गुणस्तरीय शिक्षामा शिक्षकको भूमिका र स्वव्यवस्थापन, समय व्यवस्थापन र तनाव व्यवस्थापन सम्बन्धीका बस्तुगत प्रश्नहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूप NCF 2063 ले विद्यालय शिक्षाको गुणस्तर र मानक निर्धारण सम्बन्धमा कस्तो नीति व्यवस्थापन गरेको छ भन्दा यो विद्यालय शिक्षाको राष्ट्रिय गुणस्तर मानक पनि तयार गरेको छ। राष्ट्रिय गुणस्तर मानकका आधारमा क्षेत्र, जिल्ला तथा विद्यालयको आआफ्नो शैक्षिक गुणस्तर मानक पनि तयार गरिएको छ। गुणस्तरीय मानकका आधारमा विद्यालयलाई थप सहयोग कार्यक्रम सञ्चालन गर्न पनि भनिएको छ भने सबै छ। एनसीएफले शिक्षकलाई कस्तो व्यक्तिका रूपमा विकास गर्न प्रस्ताव गरेको छ भन्दा सूचना प्रवाहकर्ता र प्रबन्धनकर्ताको रूपमा, विद्यार्थीसँग सहकार्य गर्न गरी सिक्ने पनि भनेको छ, सिकाइ संस्कृतिको खुल्ला वातावरण सिर्जना गर्न पनि भनिएको छ भने सबै छ। एनसीएफले कस्तो प्रकारको शिक्षण सिकाइ क्रियाकलापमा जोड दिएको छ भन्दा खोजमुखी पनि भनेको छ, अन्तर्क्रियात्मक भनेको छ, प्रबोधनात्मक पनि भनेको छ भने सबै छन्। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालय शिक्षाको गुणस्तरका बारेमा उल्लेख गरिएको व्यवस्थाका आधारमा ठिक उत्तर छान्नुहोस् भनेकोमा यहाँ आई बाहेक सबै ठिक भनेको छ। आई बाहेक भनेको आइआई बाहेक सबै ठिक भन्नाले देशभरका विद्यालयमा एउटै राष्ट्रिय गुणस्तर मानक चाहिँ लागू हुने भनेको चाहिँ बेठिक हो। तर अरू के छ ठिक के छ भने विद्यालय शिक्षाको राष्ट्रिय गुणस्तर मानक तयार गरिनेछ, त्यसपछि गुणस्तरीय मानकका आधारमा विद्यालयले थप सहयोग कार्यक्रम सञ्चालन गरिनेछ भन्ने चाहिँ ठिक हो। एनसेफका अनुसार विद्यालय शिक्षाको सफल कार्यान्वयनको प्रमुख जिम्मेवार व्यक्ति शिक्षक बनाउन कस्तो नीति लिइनेछ भन्दा यसमा शिक्षण पेसालाई सम्मानित एवं मर्यादित पेसाका रूपमा विकसित गरिनेछ, पेसा शिक्षकको योग्यता अभिवृद्धि गरिनेछ, शिक्षक तालिमलाई प्रयोगमुखी व्यवहारिक बनाइनेछ, शिक्षा अध्यापन अनुमति पत्रको व्यवस्थापन गुणस्तरीय बनाई अनिवार्य गरिन्छ भन्ने सबै ठिक हो। एनसीएफका अनुसार शिक्षक व्यवस्थापनलाई गुणस्तरीय बनाउन नीतिगत व्यवस्थाका बारेमा थप विकल्प छान्नुहोस् भनेको छ। यसमा आइबी मात्र ठिक भनेकोमा कार्य प्रस्तावका आधारमा आवधिक प्रवाहको व्यवस्था गरिने भन्ने चाहिँ ठिक भनेको छ। अरूमा बेठिक के छ भने आधारभूत तहका शिक्षकको न्यूनतम योग्यता प्रमाणपत्र तह सो सरह बनाउने, माध्यमिक तहका शिक्षकको योग्यता स्नातकोत्तर तह वा सो सरहको बनाउने, बहुविषय शिक्षण गर्न सक्ने गरी व्यवस्थित गरिने भनिएको छ चाहिँ ठिक छ। गुणस्तर अवधारणाको विकास क्रममा गुणस्तर सुनिश्चितताका रूपमा गुणस्तरलाई कहिलेदेखि लिन थालियो भन्दा यो सन् 1950देखि। गुणस्तर व्यवस्थापन, वातावरण, पेसागत स्वास्थ्य र सुरक्षाका रूपमा गुणस्तरलाई कहिलेदेखि लिन थालियो भन्दा यो गुणस्तर लिन चाहिँ सन् 2000 पछिदेखि लिन थालेको छ। फेरि युनिसेफले शिक्षाको गुणस्तर निर्धारण गर्न कतिवटा आयामहरू प्रस्तुत गरेको छ भने युनिसेफले चाहिँ 6वटा। Learning to know, learning to do जस्ता शैक्षिक गुणस्तरका अवधारणा तलका मध्ये कुनसँग सम्बन्धित छन् भन्दा यो युनेस्कोसँग छ। युनिसेफले शिक्षाका गुणस्तर निर्धारण गर्न लिएका आधारमा गुणस्तरीय विद्यार्थी, गुणस्तरीय वातावरण, गुणस्तरीय विषयवस्तु, गुणस्तरीय प्रक्रिया, गुणस्तरीय प्रतिफलमा छुटेको एउटा आधार कुन हो भन्दा गुणस्तरीय र उत्तरदायित्व चाहिँ छुटेको छ। गुणस्तरीय शिक्षक होइन, गुणस्तरीय भौतिक सुविधा होइन, गुणस्तरीय व्यवस्थापन छुटेको होइन, अरूमा छँदैछ। गुणस्तरीय र उत्तरदायित्व छुटेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपले शैक्षिक गुणस्तर अपेक्षित रूपमा कायम हुन नसक्ने तलका मध्ये बढी जिम्मेवार पक्ष कुनलाई उल्लेख गरेको छ भने कायम हुन नसक्ने चाहिँ शिक्षक विकास र व्यवस्थापन चाहिँ कायम हुन नसक्ने भनेको छ। उनीहरू बेमतलबी भएर होला, जागिरमुखी भएर होला। एनसेफले प्रस्ताव गरे अनुसार विद्यालय शिक्षकको राष्ट्रिय गुणस्तर मानक तयारीका बारेमा तलका कुन भनाइ ठिक हो भन्दा राष्ट्रिय गुणस्तर मानक तयार गर्न शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट विद्यालय परीक्षणका साधन उपयोगमा ल्याइने भन्ने चाहिँ भनाइ ठिक हो। के बेठिक हो त भन्दा राष्ट्रिय गुणस्तर मानक शिक्षा मन्त्रालयले तयार गर्ने, पाठ्यक्रम विकास केन्द्रबाट शैक्षिक गुणस्तर मानक तयार गर्ने, शिक्षा विभागबाट शैक्षिक गुणस्तर मानक तयार गर्ने चाहिँ होइन। नेपालको शैक्षिक गुणस्तरका चुनौतीमा तलको कुन पर्छन् भन्दा बहुसांस्कृतिक संवेदनशीलता पनि चुनौती छ, स्थापित संरचना, मूल्य मान्यता र जीवनशैली पनि छ, पाठ्यक्रम, शिक्षक र मूल्याङ्कन पद्धति सबै छन्। राष्ट्रिय योग्यता प्रारूप नेसनल क्वालिफिकेसन फ्रेमवर्क NQF किन आवश्यक परेको भन्दा यो औपचारिक तथा अनौपचारिक पद्धतिबाट प्राप्त ज्ञान र सिपलाई निश्चित मापदण्डका आधारमा प्रमाणीकरण गर्नको लागि चाहिँ आवश्यक परेको हो। तर सिकाइ उपलब्धिको मानव योग्य प्रारूप तयार गर्न होइन, अनौपचारिक शिक्षा र श्रम बजार प्राप्त ज्ञान सिपको प्रमाणीकरण गर्न होइन, एकीकृत सिकाइ र सक्षमता यकिन गर्न पनि होइन। राष्ट्रिय योग्यता प्रारूप NQF भनेको के हो भन्दा यो समग्र शिक्षा पद्धति मार्फत सञ्चालित विभिन्न तहका शिक्षकबाट प्राप्त ज्ञान, शिक्षाबाट प्राप्त ज्ञान, सिप तथा दक्षतालाई स्तरीकरण गर्ने ढाँचा हो। सिकाइ क्षेत्रगत रूपमा परिभाषित गरिएका ज्ञान तथा सिपसहितका खाका हुन्। समग्र शिक्षालाई 7 तहमा विभाजन गरी ज्ञान तथा सिपको स्तरीकृत सक्षमता किटानी गरेको दस्तावेज हो भन्ने सबै हो। त्यही एनक्यूएफले समग्र शिक्षालाई कति तहमा विभाजन गरी ज्ञान तथा सिपको स्तरीकृत सक्षम किटानी गरेको छ भन्दा 7 तहमा। प्रस्तावित राष्ट्रिय योग्यता प्रारूप एनक्यूएफले तह 1लाई कुन स्तर प्रदान गरेको छ? तह 1लाई चाहिँ आधारभूत शिक्षाको कक्षा 5 सरहको मान्यता भनेको छ। प्रस्तावित राष्ट्रिय योजना प्रारूप एनक्यूएफले 2 तहमा कुन राखेको छ? 2 तहमा फेरि कक्षा 8को 8सम्मको शिक्षाको मान्यता भनेर राखेको छ। त्यसलाई फेरि तेस्रो तहमा के राखेको छ भन्दा तेस्रो तह भनेर कक्षा 10 सम्मकोलाई राखेको रहेछ। अनि चौथो तह भनेर 12 सम्मलाई राखेको छ। चौथो तह भनेको छ। जम्मा तह चाहिँ 7वटा विभाजन गरेका छन्। यहाँ तह सुरुबाट आएको छ 5 5 8 10 12 गर्दै लगेको छ, 2को अन्तर गर्दै। आर्थिक वर्ष 73-74 को बजेट तथा कार्यक्रममा शैक्षिक गुणस्तर अभिवृद्धि गर्न के उल्लेख गरिएको छ भन्दा सामुदायिक र निजी विद्यालयहरू बीचको शैक्षिक गुणस्तरको अन्तर घटाइने, विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धि गर्ने, जीवन उपयोगी शिक्षा एवं परिमाणमुखी शिक्षक व्यवस्थापन कार्यपद्धति अवलम्बन गरिनेछ। सामुदायिक विद्यालयको स्तरोन्नति गरी सुविधायुक्त नमुना विद्यालय विकास गरिनेछ भने माथिका सबै हुन्। आर्थिक वर्ष 73-74 को बजेट वक्तव्यमा शिक्षाका लागि कुन मुख्य विषय शीर्षक नारा दिएको छ भन्दा सर्वसुलभ र गुणस्तर शिक्षा भनेको छ। अहिले 73-74 को नारा सर्वसुलभ र गुणस्तरीय शिक्षा। शिक्षा ऐन 2028 को 8औं संशोधन 73ले शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्गठन गर्ने व्यवस्था कसको कार्यक्षेत्रमा उल्लेख गरेको छ भन्दा यो विद्यालय व्यवस्थापन समितिले गर्ने भनेको तोकेको छ। शिक्षा ऐन 28 को 8औं संशोधन 73ले विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने काम समेतका लागि व्यवस्था गरेको निकाय कुन हो भन्दा यो शैक्षिक गुणस्तर परीक्षण केन्द्र हो। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखका रूपमा काम गर्न नेपाल सरकारले के व्यवस्था गरेको छ भन्दा एकजना प्रमुख शिक्षा परीक्षक नियुक्ति गर्ने व्यवस्था गरेको छ। एनसीएफ अनुसार गुणस्तरीय र सान्दर्भिक शिक्षाका मुख्य समस्या कुन हो भन्दा एनसीएफका अनुसार गुणस्तरको राष्ट्रिय मानक तथा मापदण्ड विकास नहुनु हो मुख्य समस्या भनेको। गुणस्तरीय शिक्षाका लागि विद्यालयमा न्यूनतम शिक्षाका कतिवटा सूचक तयार गरेको छन्? न्यूनतम सक्षमता चाहिँ 25वटा रहेका छन् गुणस्तरीय शिक्षाका लागि विद्यालयका। गुणस्तरीय शिक्षाका लागि निर्धारित 25वटा न्यूनतम सक्षमताको व्यवस्थाका अवस्थाका सूचकमध्ये कतिवटालाई प्राथमिकता प्राप्त न्यूनतम सक्षमता मानिएको छ भन्दा 5वटालाई मात्र। गुणस्तरीय शिक्षाका लागि निर्धारित 5वटा न्यूनतम सक्षमताको अवस्थामा कुन पर्दैन भन्दा खेल मैदान र खेल सामग्री पर्दैन, तर कक्षा कोठा, शौचालय, पुस्तक र शिक्षण सिकाइ सामग्री, बुक कर्नरहरू पर्छन्। खेल मैदानहरू, खेल सामग्री चाहिँ पर्दो रहेछन् यसमा विशेष गरी, अरू सबै पर्छन् होला। अब छ सुव्यवस्थापन, समय व्यवस्थापन र तनाव व्यवस्थापनतिरका बस्तुगत प्रश्नहरू। आफ्नो कार्य जिम्मेवारीलाई व्यवस्थित र प्रभावकारी रूपमा गुणस्तरीय बनाउने समग्र व्यवस्थापकीय कार्य पद्धतिलाई के भनिन्छ भन्दा व्यवस्थापन। आफूलाई तोकिएको कार्य जिम्मेवारीप्रति दृढ र प्रतिबद्ध भई आफ्नो कार्य सफलता असफलताप्रति जिम्मेवारी लिनुलाई के भनिन्छ भन्दा यो स्व उत्तरदायित्व भनिन्छ। समय व्यवस्थापनका दृष्टिले निर्देशित समयका प्रकारमा तलको कुन पर्दैन भन्दा हस्तक्षेपीकरण समय चाहिँ पर्दैन। समय व्यवस्थापनका प्रविधिमा तलको कुन पर्दैन भन्दा घडीको सदुपयोग भन्ने चाहिँ पर्दैन। भित्तेपत्रको प्रयोग, भेटघाट, तालिम र पुस्तिकाको प्रयोग, मौजादा समय व्यवस्थापनको प्रयोग पर्छ, त्यो घडी भन्ने चाहिँ शब्द चाहिँ पर्दैन। तनाव व्यवस्थापन सम्बन्धमा तलको कुन भनाइ सान्दर्भिक छैन भन्दा तनाव भनेको सामान्यतया उत्तेजना र मानसिक थकावट हो। यसले सधैँ हानि पुर्याउँछ भन्ने चाहिँ होइन, तर वातावरणले पारेको असरबाट मानिसमा आएको शारीरिक र मानसिक परिवर्तनको अवस्था हो। दबावबाट सिर्जना भौतिक तथा मानसिक असामान्य अवस्था र मानिसको ग्रहणशील क्षमतालाई असर पार्ने तत्त्व हो। स्वास्थ्य तनावले सङ्गठनको कार्य सम्पादनमा सकारात्मक प्रभाव पनि पार्दछ भन्ने हो। तनावका असरहरूमा तलको कुन पर्दैन भन्दा तनावको असरमा नपर्नेवाला सुइसाइड चाहिँ पर्दैन, इनोसेमी टेन्सन पर्छ, डिप्रेसन पर्छ, हार्ट एट्याक पर्छ, तर सुइसाइड पर्दैन असरमा। आत्महत्या गर्दैन तनावले गर्दा, आफै आत्महत्या आफै हुँदैन। तनावका परिणाममा तलको कुन पर्दैन भन्दा तनावको परिणाममा चाहिँ डिप्रेसन पर्दैन, फेरि लास्ट डिप्रेसन हुँदैन। लो सेल्फ स्टेम पर्छ, लो प्रोडक्टिभिटी पर्छ, एग्रेसिभ चाहिँ डिप्रेसन फेरि पर्दैन। एउटा कुशल शिक्षकले आफूले आफैलाई स्व व्यवस्थापन गर्न तलका मध्ये कुन कार्य गर्न सक्छ भन्दा स्व सिकाइ, स्व सुधार, स्व श्रोतापूर्णता, स्व जागरुकता, स्व विश्वास, स्व उत्तरदायी, स्व अनुशासन, स्व उत्प्रेरित, स्व अनुगमन हो भने माथि सबै स्व भन्ने शब्दहरू हुन्। शिक्षकले आफूलाई तोकिएको कार्य जिम्मेवारीप्रति दृढ र प्रतिबद्ध रही आफ्ना कार्यको सफलता असफलताप्रति जिम्मेवार हुने गुण चाहिँ कुन स्व उत्तरदायी हो, स्व उत्तरदायी भनेको छ, जिम्मेवारी, अनुशासन, उत्प्रेरित भन्ने छ। तीनवटा शब्दमध्ये उत्तरदायी चाहिँ बढी हुँदो रहेछ। आफू उत्तरदायी हुने हो, जिम्मेवारी भएर हुँदैन, उत्तरदायी भएर उत्तरदायीले बहाना गर्छ, अनुशासन भएर उत्प्रेरित भएर हुँदैन। स्वव्यवस्थापनका नमुना ढाँचा समेतलाई दृष्टिगत गर्दै आफ्नो कार्यमा सुधार गर्न अपनाउने रणनीति कार्य पद्धतिमा तलको कुन पर्दछ भन्दा लक्ष्य निर्धारण र प्राथमिकता तोक्ने, कार्यदिशा निर्धारण र समय व्यवस्थापन, त्यसपछि स्वमूल्याङ्कन, स्व हस्तक्षेप र स्व विकास हो भने सबै हो। मैले समय बर्बाद गरेँ, अब समयले मलाई पर्खदैन भन्ने भनाइ कसको हो भन्दा यो सेक्सपियरको हो। कुनै संस्थामा समय व्यवस्थापनका दृष्टिले गरिने समय व्यवस्थापनका प्रकारमा तलको कुन पर्दैन भन्दा लक्ष्य उद्देश्य निर्देशित समय चाहिँ पर्दैन, तर प्रमुख निर्देशित समय हुन्छ, स्वनिर्देशित समय हुन्छ, प्रणाली निर्देशित समय हुन्छ, लक्ष्य उद्देश्य निर्देशित समय चाहिँ हुँदैन। समय व्यवस्थापनको LEADS let's सिद्धान्तको मान्यता कुन हो भन्दा समय व्यवस्थापन लेट्सको मान्यता गर्नुपर्ने कामको सूची तयार गर्ने, प्रत्येक कामका लागि लाग्ने समय अनुमान गर्ने, समय वितरण गर्ने, प्राथमिकताका आधारमा समय निश्चित गर्ने, भोलि गर्नुपर्ने कामको सूची आजै तयार गर्ने हो भने सबै हो। समय व्यवस्थापनको सिद्धान्त रहेछ। व्यवस्थापकीय सतर्कता सिद्धान्त अनुसार कुनै व्यवस्थापकले कुन कुरामा सचेतता अपनाउँदै समय व्यवस्थापन गर्नुपर्छ भन्दा कार्यशैलीप्रति, कार्य गर्ने बानीप्रति, वर्क ह्याबिट, व्यक्तिगत गुण, पर्सनल ट्राइट्सप्रति हो भने माथिका सबै हुन्। तनावको कारणमा तल कुन पर्दैन भन्दा ग्रहणशीलता क्षमता चाहिँ पर्दैन, प्राविधिक र सांस्कृतिक पर्छ, राजनीतिक वातावरण पर्छ, आर्थिक अवस्था र आफै चाहिँ पर्छ। तनावको व्यक्तिगत स्रोतमा कुन पर्दैन भन्दा काम गर्ने वातावरणसँग सम्बन्धित तनाव चाहिँ पर्दैन, व्यक्तित्वसँग सम्बन्धित तनाव पर्छ, घटना र सम्बन्धसँग सम्बन्धित तनाव पर्छ, संवेग र घटनासँग सम्बन्धित तनावहरू पर्छन् भने काम गर्ने वातावरणसँग सम्बन्धित तनाव चाहिँ पर्दैन। तनाव कम गर्ने उपाय तलको मध्ये कुन पर्छ भन्दा सल्लाह र परामर्श पनि हो, तपस्या, ध्यान र आशावादिता पनि हो, व्यायाम र कसरत पनि हो भने सबै हुन्। व्यवस्थापनको आयाममा तलको कुन पर्दैन भन्दा व्यवस्थापनको आयाममा नपर्नेवाला सुस्टाइनिङ एस्पेक्ट चाहिँ होइन, मेन्टेनिङ एस्पेक्ट हो, डेभलपिङ एस्पेक्ट हो, सर्भिङ एस्पेक्ट हो, तर सुस्टाइनिङ एस्पेक्ट चाहिँ व्यवस्थापनको आयाम चाहिँ होइन। आफ्नो कार्य जिम्मालाई व्यवस्थित र प्रभावकारी रूपमा गुणस्तरीय बनाउने समग्र व्यवस्थापकीय कार्य पद्धतिलाई के भनिन्छ भन्दा स्व व्यवस्थापन भनिन्छ। आफूलाई तोकिएको कार्य जिम्मेवारीप्रति दृढ र प्रतिबद्ध भई आफ्नो कार्य सफलता असफलता जिम्मा लिनुलाई के भनिन्छ भन्दा स्व उत्तरदायी भनिन्छ। यो अगाडि पनि भइसकेको छ।